नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा तय भएको निर्वाचनका लागि जे किसिमका परिदृश्यहरू देखिएका छन् त्यसैमा केन्द्रित भएर हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। के फागुन 21मा निर्वाचन हुने अब लगभग पक्कापक्की भएको हो अथवा कुनै त्यस्ता घटनाहरू हुनेछन् जसले निर्वाचन प्रभावित पार्नेछ र निर्वाचन रोकिनेछ, चाहे त्यो मध्यपूर्वमा भएको अस्थिरता होस्, चाहे नेपालभित्रकै आन्तरिक राजनीति अथवा भू राजनीतिमा निर्वाचनले पार्ने असरका बारेमा छिमेकी राष्ट्रहरूमा पर्ने प्रभाव होस् अथवा अरू कुनै कारण होस्, निर्वाचन रोकिन्छ या निर्वाचन हुन्छ अथवा सर्वोच्चमा विचाराधीन रहेको संसद पुनर्स्थापनाको मुद्दाले ठाउँ पायो भने के हुन सक्छ। यस सँगसँगै नेपाली काङ्ग्रेसभित्र जुन किसिमको एक प्रकारले सफ्ट कु जस्तो गरे गगन थापाले र आज एक लेयर नै उनले क्लियर पारिदिए, त्यसपछि गगन थापा भावी प्रधानमन्त्रीका रूपमा काठमाडौँ 4बाट सर्लाही 4मा पुगेका छन्। गगन थापाले पार्टीभित्र गरेको जुन किसिमको गतिविधि छ र त्यसपछि उनलाई पार्टीको केन्द्रीय समितिले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ, यो कतिको सहज छ? देउबा पक्षले फेरि राष्ट्रिय सभाको निर्वाचन लगत्तै भेला बोलाएको कुराहरू पनि बाहिरिएका छन्। झापा 5, सर्लाही 4 र चितवन निर्वाचनका हिसाबले इपिसेन्टर मानिएका छन्, त्यहाँको वस्तुस्थिति के होला र चुनाव भएन, चुनाव हुन सकेन भने त्यसपछिको परिणाम के हुनेछ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी सहप्राध्यापक एवं विश्लेषक डाक्टर उद्धव सिग्देलसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। यहाँको टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
अब मुलुक निर्वाचनमा गयो, समानुपातिकको बन्द सूची पनि दलहरूले बुझाए, 165को प्रत्यक्ष निर्वाचनका लागि पनि मनोनयन दर्ता गरे, जिल्ला जिल्लामा चुनावी माहौल सुरु भएको छ। दल, उम्मेद्वार र निर्वाचन आयोगलाई चुनावले छोएको छ, जनतालाई छोएको जस्तो यहाँलाई महसुस भएको छ कि छैन डाक्टर साहब? चुनाव हुने अवस्था छ कि छैन? यहाँ त भ्याली बाहिर पनि घुमेर आउनुभयो, के लाग्छ यहाँलाई जनतासम्म अथवा मतदातासम्म चुनाव पुगेको छ जस्तो लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
पक्कै पनि उमेशजी, अहिलेको सामाजिक सञ्जाल नै भनौँ, यसले घर घरमा चुनाव चाहिँ पुर्याएको छ। त्यसैले गर्दाखेरि आम नागरिकलाई फागुन 21 गते चुनाव हुँदैछ भन्ने कुराहरूमा जानकारी छ र चुनावका लागि तयार पनि छन्। एक र अब प्रक्रियागत ढङ्गबाट चाहिँ हामीले कुरा गर्नुपर्ने हुन्छ। उमेशजी, मैले सुरुमै पनि फागुन 21 को चुनाव टरिसकेको भनेको थिएँ, आजभन्दा झन्डै झन्डै एक महिना दुई महिना अगाडि जस्तो लाग्छ। किन टरेको थियो भनेर भन्दाखेरिमा चुनावको वातावरण बनिसकेको छ त भनेर भन्दाखेरि आजको मितिमा आइसक्दाखेरि चुनावको वातावरण बनिसकेको छ। तर हामीले त्यति बेला के तर्क राखेका थियौँ भन्दाखेरि जुन भदौ 24 गतेको घटना घट्यो यो देशमा, त्यो घटना घट्दै गर्दाखेरिमा जसरी चाहिँ सुरक्षाको चाहिँ अवस्था, राज्यको चाहिँ अवस्था र त्यसपछि गएर महत्त्वपूर्ण कुरा के त भन्दाखेरि त्यति बेला चाहिँ जुन हात हतियारदेखि लिएर चाहिँ कैदीबन्दीहरू चाहिँ त्यहाँबाट भागेर ती चाहिँ पुरै चाहिँ फर्किन नसकेको अवस्थामा के चुनाव हुन सक्छ त, के निष्पक्ष चुनाव हुन सक्छ त भनेर हामीले प्रश्न गरिरहेका थियौँ र त्यो प्रश्नको उत्तर आजसम्म पनि प्राप्त भएको छैन। एक पहिलो। दोस्रो के देखिन्छ भनेर भन्दाखेरि चुनाव के का लागि भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हो। चुनाव भनेको निकास निकाल्नका लागि हो। आज देश जुन चाहिँ सङ्कट र समस्याग्रस्त भएको छ, यो समस्याबाट बाहिर निकाल्ने हो। के चुनाव त्यसको चाहिँ माध्यम हुन सक्छ त? एउटा प्रश्न त्यो पनि हो। त्यो प्रश्न पनि उत्तर छैन आजका दिनमा चाहिँ। मात्रै के हो भन्दाखेरि चुनाव गर्ने, त्यसपछि गएर नयाँ सरकार बनाउने, त्योभन्दा बेसी चाहिँ केही पनि कुराहरू गरिएको छैन। मूल समस्याहरू यो राष्ट्रका के हुन्, त्यो राष्ट्रका मूल समस्याहरूतिर ध्यान दिएको छैन। जस्तो 23 गते नै चाहिँ जुन हाम्रा नवयुवा भाइ बहिनीहरूले चाहिँ मुद्दा उठाए, त्यो मुद्दाको बारेमा चाहिँ कहीँ कतै केही सुनवाई भएको छ? छैन। चाहे त्यो नयाँ न पुरानो। बरु पुरानाले चाहिँ उद्यमशीलता र त्यसपछि गएर युवाहरूलाई रोजगारको कुराहरूको बारेमा चाहिँ झिनो स्वरमा भए पनि उठाइरहेको छैन। नयाँहरू त त्यो मुद्दामा प्रवेश नै गरिसकेको स्थिति छैन।
भनेपछि नवयुवाहरूको मागको बारेमा पनि चुनावपछि के हुन्छ कुनै पनि ठेगान छैन। तेस्रो चाहिँ महत्त्वपूर्ण के हो त भन्दाखेरि चाहिँ चुनाव केका लागि भन्दाखेरि पुरानालाई विस्थापन गरेर नयाँलाई स्थापित गर्ने, त्योभन्दा अरू एजेन्डा पनि छैन। राष्ट्रका चाहिँ अहम सवालहरू चाहिँ त्यतातिर चाहिँ प्रवेश नै गरिरहेको छैन। तेस्रो। चौथो के हो त भन्दाखेरि जुन खालको आज आन्तरिक राजनीतिमा एक हिसाबले द्वन्द्व, विशेष गरेर नयाँ र पुरानाको बिचको चाहिँ जुन द्वन्द्व हो, त्यो द्वन्द्व कहीँ न कतै चाहिँ तपाईँको भोलि अलिकति चाहिँ चर्को रूपमा आयो भने त्यसले पनि चुनाव रोक्न सक्ने सम्भावना छ। त्यसको पछिल्लो सङ्केत भनेको पूर्व प्रधानमन्त्री
रवि के अरे बालेन र ओलीको जुवारी
केपी शर्मा ओलीका चाहिँ जुन अहिलेका अभिव्यक्ति र त्यसपछि नयाँबाट चाहिँ विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीका उम्मेदवार बालेन शाहको बिचको चाहिँ जुन एउटा दोहोरी देखिएको छ नि, त्यसले पनि चाहिँ सङ्केत राम्रो गरिरहेको स्थिति चाहिँ देखिँदैन। भनेपछि समग्रतामा के हो त भनेर भन्दाखेरि इन केस ल वातावरण बनेन, हामी भाग लिँदैनौँ भनेर नेकपा एमाले जस्तो हिजोको संसदमा चाहिँ प्रत्यक्षका हिसाबले दोस्रो अथवा चाहिँ तपाईँको सिट सङ्ख्याका हिसाबले दोस्रो, पपुलर मतका हिसाबले पहिलो पार्टी भनेपछि चुनाव कति सहज हुन्छ। किनभने ओलीजी अब चुनावमा जानको लागि चाहिँ करिब करिब मोरल्ली प्रिपेयर चाहिँ हुनुहुन्न, उहाँमा कन्फिडेन्स छैन,
भनेको मोरलले हारिसके जस्तो हो,
मोरलेस हारिसकेको जस्तो। किन भन्दाखेरि उहाँको जुन लोकप्रियता थियो नि, त्यो लोकप्रियता यति डाउनफल भयो कि त्यो लोकप्रियता लिएर चुनावमा जाँदै गर्दाखेरिमा चाहिँ एमालेलाई धेरै नै ठुलो क्षति हुन्छ भन्ने कुरा आकलन त त्यहाँभित्र भएको छ नि त। त्यसले गर्दाखेरि एक उहाँ कम्युनिस्ट हो, कम्युनिस्टहरू कहिले पनि चुनावमा हार्नु हुँदैन भन्ने खालको मान्यता बोक्नुहुन्छ। किनभने एउटा लोकतान्त्रिक पार्टी हुन्थ्यो भने चुनावमा चाहिँ प्रतिस्पर्धा गर्नु, चुनावमा सहभागिता जनाउनु नै लोकतन्त्रको जित हुने भएकोले हाम्रो जित हुन्छ, आफू व्यक्तिगत रूपमा हार्दा केही फरक पर्दैन भन्ने खालको लोकतान्त्रिक छैन।
त्यो स्कुलिङ र त्यो संस्कार छैन
किनभने उहाँहरूले जित्नै पर्छ, हारेपछि त उहाँहरू सकियो नि त। त्यसले गर्दाखेरि हार्ने चुनाव ओलीले चाहिँ रोक्न सक्नुहुन्छ, आजको सामर्थ्यले हेर्दाखेरि उहाँले रोक्न सक्नुहुन्न, तर कुनै माध्यम त प्रयोग गर्न सक्नुहुन्छ नि त।
भनेको हार्ने चुनाव ओली रोक्न चाहन्छन्, त्यही हो अहिलेका हरकत।
एक्ज्याक्टली अहिलेको हरकत यही नै हो, हार्ने चुनाव हो यो। सबैभन्दा सङ्कट आज वास्तवमा यो चुनावले यदि कसैलाई ल्याएको छ भने त्यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र खुद नेकपा एमाले पार्टीलाई नै लिएर आएको छ। र त्यति मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य पनि त्यहीँनिर गएर जोडिएको छ। नेकपा एमाले हार्दै गर्दाखेरिमा नेपालको कम्युनिस्ट आन्दोलन पनि करिब करिब टुङ्गिन्छ। त्यो भएकोले यो परिस्थितिमा देश भएको हुँदै गर्दाखेरिमा म चाहिँ अझै पनि चुनाव हुन्छ भन्ने कुरामा चाहिँ विश्वस्त चाहिँ छैन।
भने हार्ने चुनाव रोक्न चाहन्छन् ओली र न्यु खोज्दैछन् अहिले, त्यही हो।
एक्ज्याक्टली हो। अब उनी धेरैतिरबाट न्यु खोज्छन् र सुरुमै संसद पुनर्स्थापना हुनुपर्छ, चुनाव होइन भनेर त ओली नै हो नि त बोल्ने, र संसद पुनर्स्थापनाका मुद्दा पनि आज विचाराधीन छन् सर्वोच्च न्यायालयमा। अब फेरि 24 गते फर्किनु पर्यो हामी।
हजुर
24 गते चाहिँ सर्वोच्च अदालत किन हानिएको रहेछ त, खबरदार भोलि चाहिँ यस्ता यस्ता काम गर्यो भने फेरि पनि भनेर चाहिँ एउटा सङ्केत त त्यो पनि त रहेछ नि, एउटा सन्देश पनि त रहेछ नि त। त्यसैले गर्दाखेरि परिस्थिति चाहिँ अत्यन्त जटिल छ। चुनाव भयो भने पनि चाहिँ एउटा सरस्वती चाहिँ संविधान कार्यान्वयन भइहाल्छ कि
होइन, त्यो त्यहाँ हामी जाउँला डाक्टर साहब। जस्तो हार्ने चुनाव रोक्न चाहन्छन् ओली, न्यु खोज्दैछन् र उनले स्ट्याटसमा लेखेको स्ट्याटसमा चाहिँ भावी प्रधानमन्त्री भनेर जसलाई इङ्गित गरिएको छ, एकजना रासोपाबाट बालेन शाह, काङ्ग्रेसबाट गगन थापा र ओली, र जनताले पनि त्यो चाह्यो, मिडियाले पनि त्यो चाह्यो, तपाईँहरू एक ठाउँमा बसेर साक्षात्कार गर्न सक्नुहुन्छ, प्रश्न उत्तर फेस गर्न सक्नुहुन्छ भनेर पत्रकारले सोधेपछि ओलीले सक्छु, म तयार छु भनेर जवाब दिए र स्ट्याटस पनि लेखे।
हो हो।
तर त्यो स्ट्याटसमा गएर बालेनले लेखेको कमेन्टलाई म यहाँ उद्धरण गर्न चाहन्छु डाक्टर साहब। पब्लिक डिबेटको लागि तयार छौँ भनेर ओलीले लामो एउटा स्ट्याटस लेखे र त्यसको तल प्रत्युत्तरमा बालेन शाहले आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ भनेको उनले चाहिँ तिमीले स्वीकार्यौ भनेर भने, स्वीकारेको ठिकै छ, हुन पनि नेताको घर कता कता छन् तपाईँहरूलाई नै थाहा थियो, तपाईँहरू आफै 23 गते बच्चा मारेको आतङ्कवाद लुगाउन 24 गते जलाएको हो, तपाईँहरूले नै जलाएको भनेर उनले अब यिनीमाथि लुसिफरको आरोप, सिंहदरबार जलाएको आरोप, संसद भवन जलाएको, सर्वोच्च जलाएको, जबै बालेनमाथि लागिरहेको थियो नि त। उल्टो 24 गते चाहिँ 23 गतेको घटना लुकाउन तपाईँहरूले जलाएको हो, आफूलाई आतङ्कवादी चाहिँ कहिले स्वीकार्ने हो भनेर उनले केपीलाई आतङ्कवादी समेत भने। त्यो पछि अरू कुरा गरौँला, 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ भनेर उनले यसरी जवाब दिँदा यो त सामान्य कुरो छैन नि डाक्टर साहब।
छैन,
यो स्टाटस, केपी ओलीको स्टाटस डिबेटका लागि तयार छु भन्नेमा बालेन शाहको प्रत्युत्तरलाई यहाँले कसरी लिनुहुन्छ? यहाँ छ गम्भीर कुरो।
होइन, अब यस्तो हामीले के बुझ्नु पर्यो भनेर भन्दाखेरि ठिक त कोही पनि होइनन्। यसरी हामीले बुझौँ, चाहे त्यो नयाँ भनौँ अथवा पुरानो भनौँ। यदि चाहिँ ओलीजीहरूले ठिकठाक काम गरिदिएको त यो स्थिति नै आउँदैन थियो। त्यसले गर्दाखेरि त्यसको एउटा दोषको जिम्मेवारी त ओलीजीहरूले पनि लिनै पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो घटना घट्यो 23 र 24 गतको।
भने दोषी ओली कि बालेन?
होइन, दोषी त यस्तो हो नि त, यो के हो भन्दाखेरि समाजको हामीले कतातिर लिएर गयौँ, यो सम्पूर्ण प्रक्रिया पद्धतिकै दोषी हो के, तपाईँको चाहिँ यो सबै स्कुलिङको दोषी हो। त्यसले गर्दाखेरि चाहिँ समाज नै एउटा अराजकतातिर गयो के। ठिक ढङ्गबाट त हामीले समाजलाई डोर्याउँदै डोर्याएनौँ नि त। राजनीति यति गलत रहेछ कि हाम्रो समाजलाई नै हामीले यति उच्छृङ्खल बनायौँ कि आफ्नो सिंहदरबार आफै जलाउने, आफ्नो सर्वोच्च अदालत आफै जलाउने जुन खालको परिस्थितिमा पुर्यायौँ नि। दोषी भनेको चाहिँ त के हो भन्दाखेरि कुनै पात्र विशेषलाई दिनुभन्दा पनि मैले होल प्रणालीलाई नै दोषी दिन्छु कि, किनभने हामीले जुन एडप्ट गरेको प्रणाली थियो त्यो प्रणालीले चाहिँ फङ्सन गर्न सकेन भन्ने कुराको दोष चाहिँ मैले दिने हो। त्यसले गर्दा अब व्यक्तिगत रूपमा चाहिँ भन्ने कुराहरू पनि होइनन्।
होइन, जस्तो बालेनले यहाँ ओलीलाई घर जलाएको अथवा बच्चा मारेको आतङ्कवादी समेत भने, ओलीले चाहिँ सिंहदरबार र सर्वोच्च जलाउने भनेर ओलीले भनिरहेछन्, लुसिफरै भनेर भनिरहेछन्। भनेपछि हाम्रो पब्लिकको नजरमा अथवा यहाँहरू जस्ता विज्ञ विश्लेषकहरूको नजरमा के लाग्छ भनेर मैले सोधेँ।
मैले यसको जवाफ उमेशजी घुमाएर दिएँ, मलाई सोझै भन्छु, यी सबै दोषी हुन्। यो जुन विध्वंस भयो, यो विध्वंस हुनुमा कोही पनि चोखो छैन। भनेपछि हामीले कस्तो खालको राजनीतिक संस्कार निर्माण गर्छौँ।
भने यिनीहरू आफ्नो पोल खोलाखोल गर्दैछन् होइन?
यो त खुल्नै पर्यो नि त, खुल्नै पर्यो नि त। किन चुनावमा जाँदाखेरि त आम पिपलले थाहा पाउनु पर्यो नि त, कसले विध्वंस मचाएको त नि 24 गते भन्दाखेरि चाहिँ कोही पनि अछुतो छैन यसमा। हेर्नुहोस्, किनभने ओलीजीले त कहाँनिर पनि जवाफ दिनुपर्ने छ भने गत 81 चैत 15 गते तिनकुनेको चाहिँ जुन घटना घट्यो नि, त्यो तिनकुनेको घटना घटेर जसरी उहाँले दबाउनु भयो र त्यसपछि छानबिन समिति समेत चाहिँ एउटा बनाउने चाहिँ चेष्टा गर्नु भएन, त्यसको पनि जवाफ त ओलीजीले दिनुपर्ने हुन्छ कि। उहाँले त्यही गलत गरेको कारणले गर्दाखेरि 24 गतेको चाहिँ यो घटना भइसकेपछि यसलाई पनि चाहिँ ढाकछोप गर्नेतिर चाहिँ गइयो, यसलाई चाहिँ वास्तवमा चाहिँ कसले गरेको भनेर चाहिँ त सत्य तथ्य निकाल्ने स्थितिमा पुगेन।
भनेपछि देशका हुनेवाला दुईजना प्रधानमन्त्री, अब दुईजनामा एउटा हो उनी, तिनजनामा भनौँ गगन त्यहाँ अझ क्षेत्र उनको फरक भए हुनाले अलि धेरै यहाँ यिनीहरूसँग मुछिन आएका छैनन्, तर देशमा तिनजना प्रधानमन्त्रीको उम्मेदवार भएपछि गगन थापा पनि यसमा जोडिन्छन्। तर उहाँहरू झापा क्षेत्र नम्बर 5बाट लड्दै हुनुहुन्छ। केपी ओलीको इलाकामा गएर बालेनले धावा बोलेका छन्। यो स्वाभाविक छ, अस्वाभाविक छ? केपी ओली प्रधानमन्त्री हुँदा बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि उहाँहरूको सम्बन्ध राम्रो रहेन, तिक्तता नै रह्यो। काठमाडौँमा बालेन शाह र केपी ओली एउटै कार्यक्रममा सरिक भएको बेला केपी चोर देश चोर र बालेनको पक्षमा नारा लागेकै हो होइन, केपी ओली विरुद्ध नारा जुलुस भएकै हो। उहाँहरूको बिचमा चाहिँ यो जुन किसिमको अहिले इगो, झगडा, आरोप प्रत्यारोप छ नि डाक्टर साहब, यो भदौ 23 र 24 भन्दा पनि अगाडि जाउँ क्या हामी। तबला दिएर शुभकामना दिएका अथवा बधाई दिएका केपी ओली र बालेनको बिचमा आज तबला ठोक्ने होइन कि आफै ठोकाठोक गर्ने स्थितिमा यो स्थिति किन पैदा भयो? अनि उनी काठमाडौँका मेयर हुन्, तराईका मध्य तराईका बासिन्दा हुन्, झापा 5मै ओलीसँग जुझ्न जानु यो स्वाभाविक छ कि अस्वाभाविक छ?
होइन, ओलीसँग जुझ्न गएको होइन नि,
यहाँ भन्नु पठाइया हो,
ऊ जनताबाट परीक्षण हुन गएको हो
अनि त्यहीँ जानुपर्ने चाहिँ कारण
होला। किन पुष्पकमल दाहाल चाहिँ हरेक निर्वाचनमा चाहिँ निर्वाचन क्षेत्र चाहिँ छल्दै छल्दै अहिले चाहिँ रुकुमपूर्व पुगे होइन। त्यसले गर्दा यो ठुलो कुरो होइन। र यो सबैभन्दा महत्त्वपूर्ण के हो भन्दाखेरि चाहिँ बालेनले ओलीलाई गरेको चाहिँ दिएको चुनौती हो। र चुनाव भनेको के हो भन्दाखेरि चाहिँ यो मोरल कुरा पनि हो कि तपाईँ मोरल भिक्ट्री गर्नुभयो भने सङ्ख्यामा तपाईँ त्यसै पनि भिक्ट्री गर्नु सक्नुहुन्छ। बालेन आफूलाई प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गर्दै गर्दाखेरिमा चाहिँ उनी चुनाव लड्न कहाँ गए भनेर भन्दाखेरि चाहिँ ओलीकैमै चुनाव लड्न उनी गए कि अब म तेरो क्षेत्रबाट चाहिँ निर्वाचित भएर आएर देशको प्रधानमन्त्री हुँदैछु भनेर एउटा मोरल भिक्ट्रीको रूपमा बालेनले चाहिँ प्रयोग गरेको अस्त्र हो त्यो। र जनरली के हुन्छ भन्दाखेरि कुनै नयाँ पात्र आउँदै गर्दाखेरिमा उसले स्थापित पुरानो पात्रलाई हराएर आफू स्थापित हुने एउटा राजनीतिमा चलन छ। यसको म तपाईँलाई सामान्य उदाहरण दिन्छु। दिल्लीमा केजरीवालले चाहिँ पहिलोपटक चुनाव लड्दाखेरि चाहिँ त्यहाँको मुख्यमन्त्री भइरहेकी शीला दीक्षितसँग लडेर शीला दीक्षितलाई हराएर केजरीवाल चाहिँ आफू मुख्यमन्त्री भएको थियो। भनेपछि चाहिँ निवर्तमान प्रधानमन्त्री त केपी शर्मा ओली हो नि त, म तिमीलाई हराएर प्रधानमन्त्री हुन्छु भनेर उसले त्यसरी चोइस गरेर यो के हो भन्दाखेरि मोरल भिक्ट्री भन्छ क्या यसलाई चाहिँ।
अब यहाँ फेरि मान्छेले अलि अर्कै ढङ्गले व्याख्या पनि गर्छन् क्या डाक्टर साहब, जस्तो यहाँ भू राजनीति पनि जोडिएको छ।
म निश्चित रूपमा
23 र 24 गतेको आन्दोलनमा पक्कै भू राजनीति छ, यो क्लियर भइसक्यो।
छ
त्यसको जग कहाँ कहाँबाट सुरु भएको छ त्यो जानुभन्दा अगाडि केपी ओलीलाई एकचोटि केपी ओलीमा फ्ल्यासब्याकमा जाउँ। चिनमा गए, एससिओमा भाग लिए, लिपुलेख लिम्पिया धुराका कुरा पनि चर्चा सीसँग गरे भन्ने कुरा आयो, भारतीय सञ्चार माध्यमले पनि लेखे, आए, पुटिनसँग भेटे, भिक्ट्री परेडमा सहभागी भए। नेपाल फर्केपछि सामाजिक सञ्जाल बन्द गर्नुपर्ने उनलाई बाध्यता आइलाग्यो, त्यहाँ पनि केही थियो होला। त्यसपछिको परिदृश्यमा 23 र 24 आयो। शेरबहादुरले कुटाइ खाए, शेरबहादुर पार्टीबाटै अपदस्थ भएर उनी चाहिँ एक्जिट भइसके पार्टीबाट। अब केपी ओली त्यति बेला कुटाइ खानबाट पनि जोगिए, अब केपी ओली चुनावमा पनि उठे, अवशेष अझै बाँकी छ भनेर केपी ओलीमाथि प्रहार हो कि भन्ने यहाँबाट अलि माथिबाट हेरौँ क्या डाक्टर साहब। हामी सामान्य हेर्दा तपाईँले अघि जसरी केजरीवालले चुनौती दिएको चर्चा गर्नुभयो त्यो हेर्दा सामान्य छ, तर त्यतिले मात्रै पुग्छ कि अलि भित्रै गएर हेर्नुपर्छ?
होइन, भित्रै गएर हेर्नुपर्छ, होइन भित्रै गएर हेर्नुपर्छ।
अब हो यहाँबाट गर्नुहोस् त, अब यहाँबाट गर्नुहोस् त डाक्टर साहब यसको चर्चा।
भू राजनीति छ, होइन भू राजनीति छ, त्यसमा दुई मतै छैन। केपी ओलीजी चीन भ्रमणमा जानुभन्दा अगाडि उमेशजी तपाईँहरू म यसरी नै संवादमा थियौँ। मैले के भनेको थिएँ, ओलीजी तपाईँ चीन नजानुहोस्, भिडियो खोलेर हेरे हुन्छ, भू राजनीतिले तपाईँलाई चीन जानको लागि एलाउ गर्दैन। हामीले ओलीजीको हितमा बोलेका थियौँ कि त्यति बेला, नजानुहोस्। त्यहाँ गएर तपाईँले चाहिँ चीन र भारतले चाहिँ जुन चाहिँ बाटोको चाहिँ सहमति गरे होइन, हाम्रो भूमिमा भूमि प्रयोग गर्नलाई जुन सहमति गरे, तपाईँले चीनमा गएर यो कुरा उठाएर पनि कुनै अर्थ छैन। हामीले त बहाना त्यसलाई मात्रै बनाएको थियौँ, तर नेपालमा चाहिँ एक खालको चाहिँ कलर रिभोल्युसन हुन्छ त्यो त अलरेडी थाहा थियो त। त्यसले गर्दाखेरि बहाना चाहिएको थियो, बहाना ओलीजी खुद आफैले दिनुभएको। हामीले त्यति बेला रोक्न खोजेका थियौँ,
भन्नुको मतलब सलाई र दाउरा दुइटै थियो, केपी ओलीले जोसले आफैले गरे थियो पहिले
जोस्नी काम उहाँ आफैले गरिदिनु भयो, आफैले गरे। हामीले रोक्न खोजेका थियौँ त्यति बेला, नजानुहोस्, त्यो राष्ट्रपतिलाई बोलाएको, राष्ट्रपति नगइसकेपछि तपाईँ नजानुहोस् भनेर त हामीले त्यति बेला भनेकै हो नि त। परराष्ट्र मन्त्री पठाइदिए भइहाल्थ्यो त। त्यसले गर्दाखेरि उहाँले नेपालको भू राजनीतिलाई बुझ्नु भएन, नबुझेको कारणले गर्दाखेरि उहाँ फस्नुभयो। र त्यो त एउटा निमित्त कारण मात्रै थियो, किनभने कुनै पनि पात्रलाई चाहिँ भू राजनीतिमा प्रयोग गर्ने भनेको 30-35 वर्ष भनेको अधिक लामो हो। देउबा पनि 30-35 वर्ष प्रयोग भए, ओलीजी पनि 30-35 वर्ष प्रयोग हुनुभयो। अब मैले यसरी नै भन्नुपर्ने हुन्छ कि सोझै भनौँ, अब प्रयोग हुनुभयो, अब उहाँहरूको दिन सकिए, 30-35 वर्ष अब बाँकी प्रयोग गर्नेलाई लिएर आउने हो,
हो। अब ओलीलाई अझै बाँकी छन्, ओलीको धुकधुकी अझै बाँकी छ।
केही पनि छैन।
मैले ओलीको जीवित त्यो शरीरको कुरा गरेको छैन है, राजनीतिमा ओलीको धुकधुकी अझै बाँकी छ, त्यसलाई पनि अब फिनिसिङ गर्नुपर्छ, त्यसलाई पनि अब सक्नुपर्छ, त्यसलाई पनि अब कत्लेआम गर्नुपर्छ भनेर यो गरिएको हो कि होइन भन्ने मेरो प्रश्न।
होइन, यस्तो हो नि त, तपाईँ प्रयोग सकिएको हो कि, प्रयोग सकिसकेपछि चुनाव हार्नु नै हो नि।
भन्छु
देउबालाई चुनाव लड्नै दिइएन,
ओलीलाई जित्नै दिइन्न।
ओलीलाई जित्नै दिइँदैन, त्यो त निश्चितै छ नि। किनभने यो अहिलेको चाहिँ जुन सामाजिक चाहिँ सञ्जालको जुन एल्गोरिदमको प्रभाव छ नि, यो प्रभाव भनेको कुनै पनि इलेक्सन भनेको चाहिँ इलेक्सन हुँदैन, त्यो म्यानिपुलेसन हुन्छ कि। त्यो भएर इलेक्सनको परिणाम अलरेडी फिक्स छ यदि इलेक्सन भयो भने। मैले त्यो कन्डिसन राखिरहेको छु है अहिले पनि यहाँका माझमा, परिणाम अलरेडी फिक्स छ, कुन दलले कति सिट लिएर आउँछ, नयाँले कति ल्याउँछन्, पुरानामा चाहिँ अब गगनजी आइसिआइसी काङ्ग्रेसले कति लिएर आउँछ, नेपाली नेकपा एमाले कतिमा खुम्चिन्छ, त्यो सबै परिणामहरू अलरेडी छन् के। मात्रै के हो भन्दाखेरि this is only the process, यो एउटा प्रक्रिया मात्रै हो। यो प्रक्रियामा यस पटकको यदि फागुन 21मा चुनाव हुन्छ भने सबैभन्दा बेसी यदि कसैलाई घाटा लाग्छ भने त्यो पर्सनल्ली केपी ओलीजी र नेकपा एमाले पार्टीलाई र तेस्रो नेपालको कम्युनिस्ट आन्दोलनलाई।
भनेपछि केपी ओली चुनाव हार्दैछन् झापाबाट।
चुनाव भयो भने त निश्चितै हो नि, त्यसमा कुनै दुविधै नराख्नुहोस्।
अनि अब
यदि बालेनजीले जित्ने भएन भने चुनावै हुँदैन, ल त्यति पनि लेखेर राख्नुहोस्।
बालेनले जित्ने हो भने चुनावै झापाको मात्रै कि समग्र देशको?
जित्ने भएनन् भने,
ए
बालेनजीले चुनाव जित्ने भएनन् भने चुनावै रोकिन सक्छ। तपाईँ 24 गतेको घटनालाई चाहिँ तपाईँहरूले कहिले पनि नबिर्सनु होला उमेशजी। म आज पनि विक्षिप्त किन छु भन्दाखेरि 24 गतेको घटनाले मेरो राज्य नै रहन्छ भन्ने कुरा मलाई आज पनि अनुभूति भइरहेको छ। यदि त्यो दिन सेना हुँदैन थियो भने राज्य नै रहन्छ नि भन्ने खालको चाहिँ अनुभूति मलाई आज पनि भइरहेको कारणले गर्दाखेरि त्यो घटनाले धेरै ठुलो विक्षिप्तता दिएको छ। मेरो राज्य नै भन्ने रहन्छ भन्ने खालको त्यो अनुभूति भएको ठाउँमा ओलीजीहरूले के सिँगरी खेले हो मैले बुझेको छैन कि
यो कुरा केपी ओलीले बुझेका छैनन्।
होइन। अब
म यसरी शिकार बन्दैछु, म पहिला पनि शिकार बने, मैले काम पनि राम्रो गरेको छैन,
राम्रोसँग बुझ्नु भएको छ, तर होइन यस्तो हो नि त, सास भइन्जेल आस हो नि त।
के बाध्यता छ त सिँगौरी खेल्नुपर्ने?
हामीमा एउटा राम्रो उखान छ कि सास भइन्जेल आस चाहिँ रहिरहन्छ कि भइहाल्छ कि भइहाल्छ कि भनेर, नत्र त बाँच्ने होपै सकियो नि त।
भनेपछि त्यहाँको माहौल जे देखिरहेछौ, बालेनले पूर्वी पहाडमा अथवा झापामा अथवा मध्य तराईमा अथवा काठमाडौँको घन्टीघरबाट त्यहाँ जाँदासम्मको उनका गतिविधि, उनको समर्थकहरूको ओहिरो, यो सबै हेर्दा अब ओली चुनाव हार्दैछन् मात्रै हो कि एमाले चुनाव हार्दैछ, काङ्ग्रेस चुनाव हार्दैछ, नेकपा चुनाव हार्दैछ, नयाँहरू चाहिँ दुई तिहाई ल्याउँदैछन्, के हो त खास?
हरेकलाई होइन, हरेकलाई विश्लेषण गरौँ।
सामाजिक सञ्जाल खोल्यो कि त्यस्तो देखिन्छ?
म भर्खर गएर आएको छु, म एकदम त्यो घरभित्र प्रवेश गरेको छु, आम नागरिकको, सामान्य नागरिकको घरभित्र प्रवेश गरेर आएको छु। घरभित्र प्रवेश गर्दै गर्दाखेरिमा युवाहरूमा एउटा क्रेज चाहिँ पक्कै पनि छ नयाँप्रतिको। त्यो सामाजिक सञ्जालले त्यति चाहिँ निर्माण गरेको छ र जेनजी मुभमेन्टको अर्को एउटा योगदान पनि देखिन्छ होइन। युवाहरूमा एउटा क्रेज छ, त्यो युवाहरूको क्रेजको कारणले गर्दाखेरि नयाँहरूले एक तहमा चाहिँ आफ्नो जनमत लिएर आउँछन्। म फर्स्ट पार्टी हुन्छ, सेकेन्ड पार्टी हुन्छ, म केही पनि भन्दिनँ, एउटा जनमत लिएर आउन सक्छ, लिएर आउँछन् र भोलि त्यो चाहिँ सरकार चलाउनको लागि चाहिँ सफिसियन्ट हुन पनि सक्छ, नहुन पनि सक्छ। एउटा त्यो भयो। बाँकी रह्यो पुरानोबाट नेपाली काङ्ग्रेसमा जुन खालको गगनजीले विद्रोह गरे, विद्रोह गरेपछि नेपाली काङ्ग्रेसमा पनि एक खालको चाहिँ जुन रिभिजिट भएको छ, त्यो रिभिजिटले नेपाली काङ्ग्रेसले आफ्नो जनमत जोगायो,
भने काङ्ग्रेस जीवित रह्यो।
आफ्नो जनमत जोगायो। उसको जति पनि चाहिँ समानुपातिकमा मत आएको थियो त्यसमा 1-2% कम होला, नभए चाहिँ उसको चाहिँ आफ्नो जनमत चाहिँ उसले जोगाएको स्थिति छ। किनभने काङ्ग्रेस चाहिँ देउबाको आगमनपछि चाहिँ युवाहरू त बन्देज नै भयो नि काङ्ग्रेसमा। एक हिसाबले भन्ने हो भने अघोषित रूपमा प्रतिबन्ध नै लगाइयो काङ्ग्रेस प्रवेश गर्नको लागि युवाहरूलाई। भनेपछि चाहिँ ती युवाहरू कहाँ गए त भन्दाखेरि ती युवाहरू नयाँतिर गए। गगनजी आउँदै गर्दाखेरिमा ती युवाहरू नगए पनि त्यो युवाहरूले प्रभाव पार्ने त्योभन्दा माथिल्लो चाहिँ जुन जेन एक्स र जेन वाई चाहिँ र यो पुरानो पुस्ता हो, त्यो पुरानो पुस्ता चाहिँ एज it is जहाँको तहीँ रहने स्थिति चाहिँ गगनले लिएर आए। त्यसले गर्दाखेरि काङ्ग्रेस चाहिँ एउटा सिग्निफिकेन्ट नम्बर चाहिँ आफ्नो उपस्थिति देखाउँदैछ। भनेपछि तेस्रो चाहिँ अब महत्त्वपूर्ण भनेको को हो त भन्दाखेरि चाहिँ कम्युनिस्ट आन्दोलन हो। कम्युनिस्ट आन्दोलनको एउटा किल्ला थियो नेकपा माओवादी केन्द्र, त्यो विघटन नै भइसक्यो। अब यो चाहिँ टाउका टाउका कम्युनिस्ट जोडेर त्यसको कुनै अर्थ छैन, त्यसले खासै चाहिँ जनमतमा चाहिँ प्रभाव पार्न सक्ने होइन। तैपनि हिजो माओवादीले 14 लाख भोट ल्याउँदै गर्दाखेरिमा चाहिँ र केही जोडजाड गर्दै गर्दाखेरिमा पनि उसको चाहिँ केही अंश चाहिँ आउँछ, तर धेरै साँगुरिएर खुम्चिएको स्थिति आउँछ। सबैभन्दा बेसी प्रहार कसलाई हुँदैछ यसपटक भन्दाखेरि नेकपा एमालेलाई हुँदैछ। किनभने सबैभन्दा नेपालको सङ्गठित पार्टी, पपुलर भोटका हिसाबले सबैभन्दा ठुलो पार्टी र त्यसपछि गएर नेता कार्यकर्ताको हिसाबले भन्दाखेरि चाहिँ शिरदेखि पाउसम्म चाहिँ असाध्यै चाहिँ स्ट्रक्चर रूपमा र त्यसमा जोडिएका चाहिँ नेता कार्यकर्ता भन्दाखेरि त्यहाँनिर के भयो भन्दाखेरि चेन्ज हुन सकेन। किनभने समयले चाहिँ के गर्छ भन्दाखेरि नेतृत्व परिवर्तन खोज्छ कि त्यो नेतृत्व परिवर्तन त्यहाँ नहुँदै गर्दाखेरिमा पहिलो धक्का त्यहाँबाट लाग्यो। दोस्रो चाहिँ नेकपा एमाले चाहिँ के गर्न सक्यो के गर्न सकेन भन्दाखेरि त विकास त कसैले पनि गर्ने होइनन्, होइन।
हिजोसम्म जुन जुन चाहिँ कुरा भजाएर चाहिँ नेकपा एमाले आफूलाई स्थापित गर्ने प्रयत्न गरिरहेको थियो, त्यो भजाउने कुराहरूलाई एक एक गर्दै छिमल्दै गइयो। भनेको अर्थ के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलन नै हो सबभन्दा महत्त्वपूर्ण भनेको। त्यो कम्युनिस्ट आन्दोलनलाई ओलीजीले कहिल्यै पनि चाहिँ सिरियसली लिनु भएन। उहाँले सत्ता राजनीति र पार्टी राजनीतिमा कसरी वर्चस्व कायम गर्ने त्यतिभन्दा तेस्रो ध्यान उहाँको पुगेन। नेपालको समग्र कम्युनिस्ट आन्दोलन र त्यो कम्युनिस्ट आन्दोलनको नेपाल निर्माणमा भन्दा पनि चाहिँ नेपाललाई चाहिँ थप अस्थिरतातिर नजानको लागि एक खालको काम गर्न सक्छ भन्ने कुरो उहाँले बुझ्नु भएन। यो नबुझेकै भन्छु म, उहाँले बुझ्नु भएन, जसले गर्दाखेरि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन नै धाराशायी हुने र मैले त यतिसम्म चाहिँ तपाईँलाई चाहिँ भन्छु कि चाहिँ यसपटक चाहिँ यदि फागुन 21 गते चुनाव हुन्छ भने नेपालमा कम्युनिस्ट आन्दोलन समाप्त हुँदैछ।
डाक्टर साहब, अब नेपालको कम्युनिस्ट आन्दोलनमाथि ओलीले जुन किसिमको खेलवाड गरे, जुन खेलाची गरेर कम्युनिस्ट आन्दोलन धरापमा पुग्न थाल्यो भन्ने यहाँले लामो समयदेखि यो तर्क गर्दै आउनु भएको छ। अब अहिलेको परिस्थितिमा हेर्ने हो भने नेकपा एमाले कम्युनिस्ट पार्टीमा सबैभन्दा ठुलो पार्टी छ। सङ्गठनका हिसाबले हेर्ने हो भने मेचीदेखि महाकाली, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण, जतासुकै पनि एमालेको सङ्गठन अत्यन्तै बलियो छ र त्यही सङ्गठनको जगमा नै केपी ओलीले आज राज गरिरहेछन्। पैसोको हिसाब गर्ने हो भने केपी ओलीसँग अगुत पैसा छ। चुनाव बिथोल्नलाई कुनै ब्रह्मास्त्र प्रयोग गर्न सक्छन् नि त केपी ओलीले, चाहे सङ्गठनको हिसाबले होस्, चाहे आर्थिक हिसाबले होस्, चाहे चाहिँ केपी ओलीका सम्बन्धका हिसाबले होस्। यदि हार्ने चुनाव हुनुभन्दा त चुनाव बिथोल्नु ठिक होला भनेर उनले यो टुल्स अथवा यो विधि पनि अप्नाएर चुनाव बिथोल्न पनि त सक्लान् नि। त्यो के केपी ओलीले हिसाब किताब नगरेर बस्या होला नि त?
होइन, एकदम हिसाब किताब गरेका छन्। चुनाव बिथोल्दै गर्दाखेरिमा अझ क्षति पुग्छ कि त्यो पनि आकलन त भयो होला नि त। चुनावमा भाग लिँदै गर्दाखेरिमा साख जोगिहाल्छ कि, चुनाव बिथोल्दै गर्दाखेरि थप क्षति हुन्छ कि, त्यो आकलन त पक्कै पनि चाहिँ केपी ओली जस्तो यत्रो पुरानो लिडरले चाहिँ पक्कै पनि गर्नुभएको छ, त्यसमा दुई मतै छैन। तर तपाईँको चुनाव चाहिँ भाँड्नको लागि अब नेकपा एमालेको शक्तिले मात्रै सम्भव छैन। अरू शक्ति त प्रायः सबै चुनावमा जाने निर्णय गरिसक्यो नि। नेपाली काङ्ग्रेस र नेकपा एमालेको चाहिँ सहकार्य चाहिँ टुटिसकेको अवस्था छ नि गगनजी आइसकेपछि। भनेपछि कसका बलमा चाहिँ ओलीजीले चाहिँ चुनाव बाँड्ने? एक्लै भाँड्न सक्नुहुन्न।
यो काङ्ग्रेसमा गगन थापा सभापति हुने आसपासमा उनले ओलीले देउबा र प्रचण्डसँग टेलिफोनमा संवाद गरेर चुनाव सारौँ, वातावरण छैन भनेर भनेका कुराहरू पनि सार्वजनिक भएको थिए। अरू कुनै उपाय हुन सक्छ केपी ओलीले चुनाव सार्नका लागि?
होइन, त्यसमा त भूराजनीतिले साथ दिँदै गर्दाखेरिमा सम्भव हुन सक्छ।
भूराजनीतिले साथ दिने कति सम्भावना? जस्तो अब तपाईँले भूराजनीतिकै चर्चा गर्नुभयो, भूराजनीतिको चर्चा गरिरहँदा यो फागुन 21मा निर्वाचन भयो भने उत्तर र दक्षिणलाई चिढाउने शक्तिहरू हाबी भएर आउनेछन्। उत्तर र दक्षिणलाई चिढाउने शक्तिहरू नेपालको सत्तामा आयो भने चाहे एसपिपीका कुरा होस्, चाहे एमसिसीका कुरा होस्, चाहे टिओबीका कुरा होस्, चाहे दलाई लामाका कुरा होस्, सबै कुरा जकेटिएर यिनीहरूले त्यो कुरालाई इम्प्लिमेन्ट गर्नुपर्ने बाध्यता हुनसक्छ।
निश्चित रूपमा
किनभने त्यही काम गर्नका लागि अब यसरी व्याख्या गर्न हामीलाई सहज होला, उनीहरू अनुकूल काम गर्नका लागि यिनीहरू आउन सक्छन्। जहाँ पब्लिक सेन्टिमेन्ट नयाँप्रति छ, आशा छ, होप छ, पुरानाहरू भ्रष्टाचारी हुन्, देश बर्बाद बनाए, सत्य छ त्यो, तिनीहरूलाई गलत देखाएर यिनीहरूले गर्न सक्छन्, यिनीहरू आशा हुन् भनेर ल्याएर यिनीहरू मार्फत देशका विरुद्धमा, जनताका विरुद्धमा ठुलो काम गर्ने योजना छ भनिन्छ। त्यो सफल भयो भने भारत र चीनलाई सहज होला डाक्टर साहब, त्यो बेला के हुनसक्छ भू राजनीति?
हो, यहीँनिर हो भू राजनीति भनेको, यहीँनिर नै हो। त्यसले गर्दाखेरि त्यो भू राजनीतिले एक लेभलमा त चाहिँ उसले खेल्छ नै, उसले ब्याकअप प्लानसहित खेल्छ। पहिलो प्लान के हुन्छ भने चुनाव त रोक्न त चाहँदैन नि त उसले। उसले के गर्छ भने चुनाव मार्फत नै चाहिँ कमन चाहिँ पात्रको चाहिँ परिकल्पना पनि हुनसक्छ नि त, कमन पात्रको परिकल्पना नै हुनसक्छ। त्यो चाहे चाहिँ नराम्रो के अरे पुरानो होस् चाहे चाहिँ नयाँ होस्, होइन। त्यसले गर्दाखेरि चाहिँ यहीँ भित्रबाट पनि चाहिँ उसले खोजेको हुनसक्छ। सेकेन्ड ब्याकअप प्लानमा के हो भन्दाखेरि इनकेस चाहिँ पुरानो दल नयाँ नेतृत्व, त्यो एउटा विकल्प पनि रहन सक्छ, त्यो विकल्प पनि रहन सक्छ चुनावमा जाँदै गर्दाखेरिमा। त्यसको सम्भावना कति छ भनेर भन्दाखेरि मोरलेस गगनजीले काठमाडौँको जुनसुकै क्षेत्रबाट चुनाव लडे पनि जित्थे, पार्टी सभापति हो, जुनसुकै क्षेत्रमा किन सर्लाही 4 रोजे
के हुनसक्छ यसको मेसेज?
हो। यसको म्यासेज भनेको के हो भन्दाखेरि उनी कमन क्यान्डिडेटको रूपमा चाहिँ भूराजनीतिमा कमन क्यान्डिडेटको रूपमा चाहिँ आफूलाई स्थापित गर्न खोज्दैछन्। किनभने नेपाली काङ्ग्रेस नै मियो हो के नेपालको राजनीतिको। नयाँ पुराना जसोको जेसुकै भने पनि डेमोक्रेटिक चाहिँ मुभमेन्टको लिडरसिप नेपाली काङ्ग्रेसमा छ र नेपाली काङ्ग्रेस भनेको नेपालको राजनीतिको सधैँभरि मियो हो। बिचमा मियो नहुँदै गर्दाखेरिमा त तपाईँको काङ्ग्रेस चाहिँ कम्युनिस्टको पछाडि लाग्दाखेरिमा त देश चाहिँ यो दुर्घटनामा पुगेको हो। त्यसैले गर्दाखेरि त्यो मियो बन्नको लागि चाहिँ जुन नयाँ नेतृत्व नेपाली काङ्ग्रेसमा लागिरहेको छ, मलाई लाग्छ भू राजनीतिको एउटा कडी त्यो हो, यसरी यसलाई बुझिदिनु होला। त्यसले गर्दाखेरि मेबी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा गगन थापाको घोषणा पनि भइसकेको छ। सम्भवतः मलाई के लाग्छ भन्दाखेरि चाहिँ उनी शक्ति राष्ट्रहरूको चाहिँ एज अ कमनको रूपमा चाहिँ उनी आउन सक्ने चाहिँ परिस्थिति छ भने उनले थेग्न सक्छन्। यहाँले जुन आशंका गर्नुभएको थियो नयाँबाट, ती नयाँका आशंकालाई एउटा थेग्न सक्ने उपायको रूपमा चाहिँ गगनजीको चाहिँ त्यो एउटा उपस्थिति हुन सक्छ। त्यसले गर्दाखेरि
भनेपछि उनले सर्लाही 4 रोज्नु अर्थपूर्ण छ सिमानाको हिसाबले।
अत्यन्त अर्थपूर्ण छ, सबै हिसाबले, भूराजनीतिकै हिसाबले।
अनि उत्तरलाई कसरी मेन्टेन गर्न सक्छन् त?
होइन, उत्तर त प्रत्यक्ष आफू आउँदैन नि त यहाँ। उत्तरमा आउने भने पनि दक्षिण मार्फत नै हो, पश्चिम चाहिँ दक्षिण मार्फत चाहिँ आफै आउँदै गर्दाखेरिमा चाहिँ एक खालको टकराव भएको छ। त्यो टकरावलाई चाहिँ न्यूनीकरण गर्न सक्ने एउटा सामर्थ्य भनेको नेपाली काङ्ग्रेसमा मात्रै छ र त्यो सामर्थ्यको परीक्षण अब भइरहेको छ।
कथम तपाईँले भनेको जस्तो नभएर झापा 5बाट निर्वाचित भएका बालेन शाह र युवाको क्रेज छ नि, अहिले देशभरको युवाहरूमा हेर्नुहोस् घन्टीभन्दा अर्को कुरा सुन्न सकिँदैन। यद्यपि गगनको इन्ट्रीले केही कुराहरू मिनिमाइज भयो होला। यदि गगन पनि सभापति नभएर शेरबहादुरै दोहोरिरहेको भए काङ्ग्रेस पनि खाली हुन्थ्यो अथवा युवाहरूको आकर्षण पनि राजसभामा बढ्ने त्यो भेल बाँध कसैले रोक्न पनि सक्थेन होला, यो कुरा सत्य छ। तर यति हुँदाहुँदै पनि गगनले पनि त्यो बाँध थाम्न सकेनन्, काँध थाप्न सकेनन्। हुन त उनलाई पनि प्रो अमेरिकनकै आरोप लाग्छ, उनी पनि पश्चिमाकै हुन् भन्ने प्रष्टै छ। त्यसमाथि अब उनले मेन्टेन गर्दैछन्, ब्यालेन्स गर्दैछन् भनेर तपाईँले भनिरहँदा ल त्यो पनि म मान्दिएँ, त्यो हुँदै गर्दा पनि उनले थेक्न सकेनन् र नयाँ शक्ति पुरै वेस्टर्न प्रो वेस्टर्नहरू हाबी भयो भने के हुन्छ त्यति बेला?
मलाई लाग्दैन त्यस्तो हुन्छ भन्ने कुरा चाहिँ, किनभने नेपालको आफ्नो सांस्कृतिक जग छ। म आदिवासीको ठाउँमा गएर आएको, अहिले आदिवासीको ठाउँमा बडो गम्भीरताका साथ त्यहाँको अधबैँसीदेखि लिएर वृद्धहरूले सोचिरहेको छ, नयाँहरू भड्के है, नयाँहरू धेरै भड्क्यो भने त राष्ट्रको अस्तित्वमाथि नै सङ्कट आउँछ भने एउटा सामान्य त्यहाँको नागरिकले, सामान्य जनताले उसले प्रश्न गरिरहेको छ। भन्नुहोस्, राष्ट्रको लागि चाहिँ एउटा सामान्य आदिवासीको नागरिकले त्यो तहमा सोचिरहेको छ भने जसरी यहाँहरूले चाहिँ सोसियल मिडियाको भरमा चाहिँ सोसियल मिडिया मार्फत नै चाहिँ प्रधानमन्त्री बनाउनेदेखि लिएर राज्य सत्ता कब्जा गर्ने चाहिँ जुन कुराहरू गर्नुभएको छ त्यो चाहिँ नेपालमा सम्भव छैन। एक, किनभने पहिला त हर्क साम्पाङले नै चाहिँ तपाईँको चाहिँ कोशी प्रदेशलाई हेर्नुहोस् न कुन तहमा चाहिँ उनले म्यानेज गरिरहेका छन्। त्यो त सांस्कृतिक राष्ट्रवादको एउटा प्रतीक हो नि। त्यहाँबाट घन्टी त्यसै बज्दैन के, राई किराँतहरूमा घन्टी त्यसै बज्नेवाला छैन। राई किराँतहरू राष्ट्रका प्रति उभिन्छन् के, उनीहरूलाई यदि आशंका हुन्छ भने त्यो हावाहुरीलाई उनीहरूले छोडिदिन्छन्। र त्यही कुरा मैले चाहिँ जहाँ अहिले भिजिट गरेर आएँ, मैले त्यही कुरा प्राप्त गरेँ कि आदिवासीहरूमा राष्ट्र चाहिँ हाम्रो पहिलो है, राष्ट्रमाथि चाहिँ त कतै चाहिँ छोराछोरी भाइ बहिनीहरूले बिगार्ने त होइनन्, सचेत छ, उनीहरू सम्झाइरहेको छ। र नयाँ नयाँ भनेर जुन खालको बाहिर चाहिँ हुइम छ, त्यो हुइमले नयाँ युवाहरूलाई त चाहिँ छोइरहेको छ। त्यो पनि विशेष गरेर चाहिँ 30 वर्ष मुनिकालाई चाहिँ छ, 30 नागिसकेकोले चाहिँ अब सोच्न थालेको छ, ए होइन है, राष्ट्रकै अस्तित्वमाथि सङ्कट आइलाग्छ भने त पक्कै पुनर्विचार गर्नुपर्छ। चुनाव सुरु भर्खर भइरहेको छ उमेशजी, यो तहको चेतना हाम्रो आदिवासी तहमा छ भने यो राष्ट्रमा चाहिँ तपाईँको नयाँ आउँछन् र हाराङ र हुरुङ प्रो वेस्टर्नहरूले पुरै सक्छन् भने त यतातिर नजाउँ, मलाई लाग्दै लाग्दैन।
चुनाव हुन्छ
हो, मलाई त्यहाँनिर त डाउट छ त, म त सुरुदेखि डाउट गर्ने मान्छे हो नि त चुनावको बारेमा त।
अनि के बहानामा रोकिन्छ त्यहाँ?
होइन, कुनै 24 गते के बहानामा भयो, 23 गते के बहानामा भयो, लामो तयारीले सानो छोटो तयारीले भएकोहरू त कुरा।
लामो तयारी लिनु भएको छ नि त। तपाईँको के छ भन्दाखेरि चाहिँ ब्याकअप प्लान्सहरू हुन्छन् के आफ्नो इन्ट्रेस्ट
अनि यही बेला फेरि सर्वोच्चमा विचाराधीन भएको संसदको पुनर्स्थापनाको मुद्दा सर्वोच्चले कथम कदाचित त्यो मुद्दा बिउताएर चाहिँ के अरे संसद बिउताइदियो भने त्यो बेला के हुन्छ?
राष्ट्रको हितमा हुन्छ भने त्यो पनि गर्नुपर्छ।
तर
राष्ट्रको हितमा हुन्छ भने त्यो पनि गर्नुपर्छ।
अनि यो अहिलेको प्रक्रिया कहाँ जान्छ त त्यो भयो भने?
कुन
चुनावी प्रक्रिया जुन बन्द सूची बुझाइएको छ प्रत्यक्षमा।
होइन, यो त यो नभाँडिकन त त्यो त संसद पुनर्स्थापना भन्ने त हुँदैन नि त।
डाक्टर साहब, मनाङमा लगभग निर्विरोध टेकबहादुर गुरुङ आयो भन्ने चर्चा छ, यद्यपि त्यसको भेरिफाई निर्वाचन आयोगले गरेको छैन, बुझिएको छैन। यदि त्यो कुरा साँच्चै सत्य हो भने त अनि उनलाई कहाँ राख्ने नि फेरि?
होइन, यस्तो हो, यो के हो भने नि तपाईँको पुनर्स्थापना हुँदै गर्दाखेरिमा त्यो त के हो भन्दाखेरि राजाले पनि त चुनाव गराएकै हो नि त, कहाँ गयो त नि त्यो मेयर भएर त आएका थिए नि त। तपाईँको के भने राजनीतिक बहावसँग ती कुराहरू चाहिँ ऊ हुँदै जान्छन्, घट्दै जान्छन् के, ती कुराहरू ठुलो कुराहरू होइनन्।
भनेपछि
महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ सेनाले अस्ति वक्तव्य दिइसकेपछि चाहिँ नेसनल सेक्युरिटीको चाहिँ जुन चिन्ता व्यक्त गर्यो नि, त्यो सम्पूर्ण राजनीतिक दलहरूलाई उसले दिएको सन्देश हो। तिमीहरूका कारणले राष्ट्रिय सुरक्षामा खतरा भइरहेको छ, तिमीहरू संयम हो है। अल्टिमेटली पावर कोसँग छ आज?
सेनैसँग
सेनासँग छ। भोलि सेनाले यो सबैलाई पनि म्यानेज गर्न सक्ने चाहिँ शक्ति राख्छ के। त्यसले गर्दाखेरि संसद पुनर्स्थापना भइहाल्यो भने पनि त्यो नेसनका लागि हुन्छ। तर चुनाव भाँडिँदै गर्दाखेरिमा सहज रूपमा चाहिँ यत्रो प्रक्रिया पुरा भइसक्यो, सहज रूपमा चाहिँ भाँडिँदैन। ओलीजीले चाहँदैमा पनि चुनाव भाँडिँदैन। त्यस्तो खालको कुनै एउटा ठुलो घटना घट्नुपर्छ। त्यसका केही छिटफुट सङ्केतहरू त छन्, आएका छन्, नआएका होइनन्। जसरी चाहिँ हिन्दू मुस्लिमको तपाईँको परिस्थितिहरू निर्माण हुँदै गइरहेका छन् होइन, सामान्य चाहिँ कन्फ्लिक्टको चाहिँ हिन्दू भगाऊ देश बचाऊ भनेर चाहिँ जुन चाहिँ तराईमा चाहिँ ब्यानरहरूसहित चाहिँ आए नि, हो त्यो चाहिँ एउटा चाहिँ सिम्टम्सहरू हुन् कि।
भने नयाँ शक्तिहरू निर्वाचित भएर आए भने, जस्तो सुशीला कार्कीकै सरकार निर्वाचन के अरे जेन्जीको जगमा आउँदाखेरि तिब्बतियन शरणार्थीलाई नागरिकता दिनेदेखि लिएर वेस्टर्नका लागि अथवा दलाई लामाको बधाईका कुरासम्म जोडिएका थिए। यदि नयाँहरू चुनाव जितेर आयो भने धेरैले आशंका गरिरहेछन्, एमसिसी त कार्यान्वयनमा छ, एसपिपी आउनेछ, जो चाहिँ त्यो अब सैन्य रणनीतिसँग जोडिएको विषय छ। त्यो हुँदै गर्दा त भारत र चिनलाई त खतरा छ होइन? यिनीहरू मार्फत त्यो गराउन खोजियो, यिनीहरू आए सत्तामा भने त्यो बेला भारतले हाम्रो नाकाबन्दी लायो भने हामीले त पटक पटक बेहोरेका छौँ नि त, अरू केही गर्न सकेन, चुनाव रोक्न सकेन, पुराना भनिएकाहरूलाई पनि अगाडि ल्याउन सकेन, अथवा राष्ट्रवादी भन्नेहरू पछाडि परे, कत्ल्याम भएर जसलाई जे आरोप लागेको छ त्यो सत्य हो होइन थाहा छैन, र तिनीहरू यदि जितेर आएर त्यो सत्य साबित भयो भने उसले रोक्न खोज्दा खोज्दै नि भएन भने त उसले अरू टुल्स किटहरू त प्रयोग गर्ला नि त डाक्टर साहब।
डेफिनेटली हो।
त्यति बेला हामीले नाकाबन्दी बेहोर्नु पर्यो भने त्यति बेला उत्तरले हामीलाई युक्रेन बनायो भने
होइन, यो नाकाबन्दी त्यतातिर त जानै परेन। अहिले चाहिँ तपाईँले सहज रूपमा के भन्नु, जुन रूपमा चाहिँ डोनाल्ड ट्रम्पले ताण्डव नृत्य मचाइरहेका छन् संसारभर होइन, यति हेर्दाखेरि पनि पुग्छ। हामीले चाहिँ के भने वेस्टर्नको पर्सपेक्टिभबाट एनालिसिस गऱ्यौँ कि त्यो पर्सपेक्टिभ ठिक हो, किनभने उसले नेपालको राज्य सत्ता कब्जा गर्न चाहन्छ, आफ्नै चाहिँ पात्रहरू लिएर आएर चाहिँ शासन गर्न चाहन्छ, शासन प्रशासन सुरक्षा सबै आफ्नो नियन्त्रणमा लिन चाहन्छ, दुई मात्रै भएन। त्यो दृष्टिकोणबाट चाहिँ उनीहरूले तर नेपालको भूराजनीतिमा चाहिँ त्यति सहज छैन, किनभने दुईवटा भीमकाय छिमेकी त यहीँ छन् त। भीमकाय छिमेकी पनि चुप लाएर बसेका छैनन्, उनीहरूले पनि निरन्तर रूपमा आफूले गर्न र गर्नुपर्ने चाहिँ कामहरू पनि उनीहरूले गरिरहेका छन्। र परिस्थिति यस्तो बनि नजाओस् कि वेस्टर्नहरूको जुन खालको इन्फ्लुएन्स नेपालमा छ त्यो यो चाहिँ उद्दण्डताले गर्दाखेरि तपाईँको पुरै क्लिन स्विप हुने स्थिति नआओस् कि, वेस्टर्नहरू नेपालबाटै क्लिन स्विप हुने स्थिति नआओस् कि। त्यसले गर्दाखेरि तपाईँ सात समुद्र पारीबाट छिमेकीले चाहिँ खेल्ने जस्तो सहज हुन्छ भने के
खै छिमेकीहरू त खासै खेले जस्तो देखिएन।
छिमेकीहरू खेलिरहेका छन् नि, हिजो प्रत्यक्ष रूपमा खेल्दाखेरि उनीहरूलाई ब्याकफायर भयो, त्यो एउटा पर्दाभित्रबाट खेलिरहेका छन् नि त, पर्दाभित्रबाट प्रशस्त मात्रामा खेलेका छन्।
त्यसकारण यसरी छिमेकीदेखि लिएर आकाशसम्मको सौदाबाजी भइरहँदा नेपालमाथि चुनाव त धरापमा पर्ने देखियो। अझ त्यसमाथि मध्यपूर्वमा कति बेला अमेरिकाले इरानमाथि आक्रमण गर्ने हो, इरानले मध्यपूर्वमा रहेका विभिन्न देशहरूमा अमेरिकी अड्डाहरूमा कति बेला आक्रमण गर्ने हो, त्यहाँ भएका हाम्रा दाइभाइ इष्टमित्र साथीभाइहरूको हालत के हुने हो, यहाँ चुनाव हुँदै गर्दा तिनीहरूको उद्धार कसरी गर्ने हो, यदि आक्रमण भइहाल्यो भने जति बेला पनि हुनसक्छ।
हुनसक्छ,
तपाईँ र म संवाद गरिरहँदा पनि त्यहाँ जे पनि हुनसक्छ।
हुनसक्छ।
एकदमै त्यो आकाशमा कालो मुस्लो बादल लागेर पानी चुहिन थाले जस्तो स्थिति त्यहाँ छ। त्यसले यहाँ चुनावलाई असर पार्दैन यदि भइहाल्यो भने?
होइन, यस्तो हो नि त, आक्रमण गर्न सामर्थ्य हुन्थ्यो भने गरिसक्थ्यो,
होइन, इरानले त गर्न सक्छ नि त अमेरिकन अड्डाहरूमा।
होइन गर्दैन। अहिले उसले किन गर्दैन भन्दाखेरि चाहिँ उसले पनि रेसिस्ट गर्ने हो अहिलेको लागि चाहिँ, होइन? त्यो रेसिस्ट गर्दै जान्छ। इरान पनि आफ्नो पूर्ण तयारीमा छ, होइन? किन भन्दाखेरि 40-50 वर्षमा चाहिँ त इरानले पनि आफूलाई सामरिक र सैन्य हिसाबले चाहिँ एकदम मजबुतका साथ चाहिँ अगाडि लिएर आएको हो, त्यसमा दुई मात्रै छैन। त्यसरी त्यसका साथसाथै चाहिँ भूराजनीतिमा त तपाईँको रुस, चीन, भारत लगायतको चाहिँ एउटा भूमिका अवश्य पनि रहनेछ। त्यसले गर्दाखेरि त्यति सहज छैन, अमेरिकाले चाहँदैमा इरानमा आक्रमण गर्न सक्दैन र इरानले पनि आक्रमण गर्ने भन्ने कुराहरू पनि त्यति सहज छैन। त्यसले गर्दाखेरि अमेरिका मोरलेस चाहिँ इरान मामलामा अथवा मध्यपूर्वमा चाहिँ फेल हुँदै गइरहेको छ। जस्तो डाभोसमै देखियो नि त, डोनाल्ड ट्रम्प आउँदै गर्दाखेरिमा चाहिँ विश्वका चाहिँ अरू चाहिँ क्षेत्रीय शक्ति र चाहिँ इमर्जिङ महाशक्तिहरूले त त्यसलाई बहिष्कार गरिदिए त। भनेपछि त्यसबाट के स्पष्ट चाहिँ सङ्केत आउँछ भनेर भन्दाखेरि अमेरिकनहरूको पनि हिजोको जुन पावर हो त्यो पावर चाहिँ खस्केको छ भन्ने कुरा त स्पष्टै भइसक्यो। त्यसले गर्दाखेरि त्यही भएर त अहिलेको पछिल्लो 2025 को नेसनल सेक्युरिटी स्ट्राटेजीमा डोनाल्ड ट्रम्पको अमेरिकन नेसनल सेक्युरिटी स्ट्राटेजीमा वेस्टर्न हेमिस्फियर भनेको छ कि उसले के भन्दाखेरि पश्चिमी गोलार्ध चाहिँ मेरो हुनु पर्यो, अरू बाँकी चाहिँ बाँडेर को को लिने हो लिने भन्ने जस्तो खालको चाहिँ बनाएको परिस्थितिमा उसले दबाब चाहिँ दिएको हो इरानमाथि। त्यो दबाब चाहिँ विशेष गरेर रुस र चिनलाई नै दबाब दिएको हो। तर गएर आक्रमण गर्यो भने त त्यसको क्षति त कति ठुलो हुन्छ भन्ने कुराहरूमा राम्रोसँग अमेरिकाले बुझेको छ। एक दोस्रो, अमेरिकाको चाहिँ अहिलेको यो जुन ताण्डव छ, यो ताण्डव भनेको चाहिँ यो आखिरी ताण्डव हो, वेस्टर्न हेमिस्फियरको अथवा पश्चिमी गोलार्धको लागि मात्रै ताण्डव हो। किनभने अब ऊ युद्धमा जान पर्यो भने चाहिँ उसलाई खर्च चाहिन्छ। 38 ट्रिलियन डलर चाहिँ आज ऊ डेप्टमा छ र इरान हान्छु ल कुन कुन अमेरिकन कम्पनीले पैसा हाल्ने हो हाल भन भन्दाखेरि अमेरिकन कम्पनी सबै बाहिर गए, छोडिदिए, ट्रम्पलाई छोडिदिए के हामी खर्च गर्दैनौँ भनिसकेपछि ट्रम्पले कुन खर्चले चाहिँ इरान हान्ने? यी सबै चाहिँ ध्वास लगाउने कुराहरू हुन्, इरानलाई उसले हान्न सक्दैन। त्यसले गर्दाखेरि उसको डेप्ट र उसको आर्थिक अवस्थाका कारणले गर्दाखेरि अमेरिका युद्धमा जान सक्ने अवस्थामा छैन। त्यसतर्फ पनि संसार ढुक्क भए हुन्छ भने अब बाँकी रह्यो वेस्टर्न हेमिस्फियरमा त उसले म I'm acting president of Venezuela त उसले भनेकै हो डोनाल्ड ट्रम्पले। त्यो भने के हो भन्दाखेरि अब पश्चिमी गोलार्धको चाहिँ कसैले चाहिँ सम्बन्ध राख्न पर्यो ती राष्ट्रसँग भने चाहिँ अमेरिका भएर मात्रै राख्ने
भनेको मोनरो डक्ट्रिन,
मोनरो डक्ट्रिन। त्यही भएर होइन, अब डोनरो डक्ट्रिन त हुनै सक्दैन, त्यो मोनरो डक्ट्रिन नै हो, होइन?
अहिले डोनरो डक्ट्रिन भन्न थाले।
डोनरो डक्ट्रिन त अब ताण्डवै धेरै भइसक्यो त्यो, किनभने 21औँ सदीमा सभ्यताको सदी हो। यो सदीमा सभ्यतामाथि उसले एक एक गरेर प्रहार गरिरहेको छ। हेर्नुहोस् उसको टार्गेट कहाँ कहाँ छ। पहिलो भेनेजुएलालाई हान्यो, त्यो भनेको इन्का माया सभ्यतामाथिको उसको प्रहार हो। दोस्रो इरान भनेको सिभिलाइजेसनल स्टेट हो, इन्का माया सभ्यतामाथिको उसको प्रहार हो। तेस्रो नरेन्द्र मोदीसँग उसको चाहिँ सम्बन्ध आज बिग्रिएको छ भनेपछि भारतीय सभ्यता र संस्कृतिमाथिको प्रहार हो। त्यसपछि गएर चौथो यहाँ चाहिँ नयाँ लिएर आएर ताण्डव नृत्य देखाउँछु भनेर जुन लगाइरहेको छ, नेपाल भनेको सभ्यताको सिरो, यो सभ्यतामाथि चाहिँ उसले प्रहार गरिरहेको छ। त्यसले गर्दाखेरि डोनाल्ड ट्रम्पले जुन 21औँ सदीमा सिभिलाइजेसनमाथिको जुन उसको प्रहार हो, यो प्रहार नै उसको चाहिँ के हो भन्दाखेरि चाहिँ नेगेटिभ वेभको नेगेटिभ बाटोतर्फ चाहिँ ऊ हिँडिरहेको छ भन्ने कुरा चाहिँ यसले देखाइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि जति चाहिँ हामी अमेरिकालाई चाहिँ सुपर पावर, यो अमेरिकामा अमेरिका केन्द्रित नै चाहिँ विश्व राजनीति चल्छ भनेर जुन कुराहरू भनिरहेछन्, यी सबै वाहियात कुराहरू भइसके। अब अमेरिका आफ्नै डेप्टको कारणले कहीँ युद्ध गर्न सक्दैन। अब मात्रै के हो भने उसले आफ्नो जे जति चाहिँ डिप्लोइमेन्ट गरेका चाहिँ सेक्युरिटी फोर्सेसहरू, बेसेसहरू छन्, त्यसलाई जोगाउन सक्यो भने चाहिँ उसको ठुलो कुरा हो, होइन भने ती बेसेस पनि केही समयपछि चाहिँ फिर्ता हुने क्रम चाहिँ सुरु हुँदै जान्छ।
अब नि डाक्टर साहब, यो भइरहँदा चुनाव भइहाल्यो भने नेपालमा स्थिरता आउँछ, नेपालमा राजनीतिक स्थायित्व हुन्छ। जसरी सुशीला कार्कीले भनेका छिन्, कि मेरो अर्जुन दृष्टि चुनाव हो, सेना परिचालन गरेर पनि चुनाव गर्छु, संविधानलाई लिगमा ल्याएर म दलहरूलाई जिम्मा दिएर निस्किन्छु भन्ने उनले भनेका थिइन्। र सोझो अर्थले, सिधा अर्थले जनताले भोट हालेर हुने स्थिति पनि हुनुपर्ने त्यही थियो, तर त्यो हुने हो। जनताले आजसम्म 7 पटक प्रजातन्त्र आएपछि 46 पछि 7 पटक मतदान गरे, के पाए? अहिले 8औं पटकमा मतदान गर्दा के हुनेछ? यो समाधान हो, स्थायी समाधान हो? 79मा पनि हामीले भोट हालेकै हो त, यत्रो विद्रोह भयो, संसदको आयु नै 5 वर्ष पुग्न सकेन।
त्यसमा चाहिँ हामी मूल समस्या के हो, मूल हाम्रो सङ्कट के हो, त्यसको बहसमै प्रवेश गरेका छैनौँ। हामी बहस कहाँनिर गरिरहेछौँ? सतही बहस गरिरहेका छौँ कि चुनावले निकास दिन्छ, चुनावले चाहिँ संविधानलाई कार्यान्वयन गर्छ, चुनावले लोकतन्त्रलाई चाहिँ एउटा लिगमा लिएर आउँछ भनेर हामी बहस गरिरहेका छौँ।
चुनावपछि अवस्था के होला हाम्रो भन्नु त?
त्यसकारण चाहिँ यो किन चुनावले कहिले पनि समाधान दिने होइन कि चुनावपछिको हाम्रो अवस्था भने चाहिँ त थप अस्थिरता हो, होइन, थप अस्थिरता हो।
देश रहला त भन्ने कुरो रहन थाल्यो।
थप अस्थिरता र अराजकता भयो भने देश रहन्छ रहँदैन, देशको अस्तित्वमाथि नै सङ्कट हो। आज जुन वैश्विक रूपमा चाहिँ जुन खालको एउटा चाहिँ महाशक्ति राष्ट्रले चाहिँ जुन दृश्य देखाइरहेको छ, त्यो दृश्य त त्यसको प्रभाव त हामी कहाँ पनि त पर्छ नि त। त्यसैले गर्दाखेरि चुनाव समाधान होइन। यो सबैभन्दा मिस्टेक भनेको चाहिँ आजको चाहिँ राष्ट्रपतिले गरेको हो। यो मिस्टेक भन्छु कि म। त्यति बेलाको चुनावभन्दा पनि चाहिँ महत्त्वपूर्ण कुरा के थियो त भनेर भन्दाखेरि चाहिँ जेनजीले जुन मुद्दा उठाएका थिए अन्तरिम सरकार र अन्तरिम विधान, संविधानको सस्पेन्सन, त्यो नै सबैभन्दा चाहिँ उपयुक्त बाटो थियो। राष्ट्रपतिले नै गलत चाहिँ ट्र्याक पक्रिसकेपछि त यो चुनाव भनेको चाहिँ समस्या समाधान भन्दाखेरि समस्यालाई थप बल्झाउँदै गर्ने चाहिँ स्थिति हो। र भोलिको अराजकताको बारेमा त, चुनावपछिको अराजकताको बारेमा त तपाईँ हामीले परिकल्पनै गरेका छैनौँ। त्यो खालको अराजकताको स्थिति हो। त्यसैले गर्दाखेरि त्यो अराजकतालाई चाहिँ हामीले छलफल गर्नु पऱ्यो भने तपाईँले एउटा छुट्टै एपिसोडमा हामीले छलफल गर्नुपर्ने हुन्छ। आज त्यसलाई चाहिँ छलफल गरियो भने त्यो सम्भव नहुन सक्ला, तैपनि त्यसका सिम्टम्सहरू देखिसकेका छन्। त्यो भएको कारणले गर्दाखेरि चुनाव चाहिँ समस्याको समाधान होइन, तैपनि एउटा चाहिँ एबनर्मल कोर्सबाट चाहिँ सामान्य भए पनि के थोरै भए पनि चाहिँ नर्मल कोर्समा गइहाल्छ कि भन्ने हिसाबले मात्र चुनावलाई लिएको, अन्यथा चाहिँ चुनाव चाहिँ सल्युसन चाहिँ होइन।
सोलुसन के हो त? स्थायी सोलुसन
स्थायी सल्युसन भनेको त सर्वपक्षीय सहमति नै स्थायी सल्युसन हो, अथवा चाहिँ नेपालको अगाडि जानको लागि पोइन्ट अफ डिपार्चर हो
त्यो बाहेक अरू होइन।
त्यो बाहेक अरू हुँदै होइन। आज हुन्छन्, म भनिदिन्छु तपाईँलाई के के हुने सम्भावित कुराहरू म सबै भन्छु। एक, यो परिस्थितिमा आइसकेपछि चुनाव नरोकिनु पर्ने हो, कुनै त्यस्तो विशेष कारण बाहेक चुनाव रोकिँदैन, चुनाव हुन्छ, एउटा त यो स्पष्टै छ। दोस्रो भनेको के हो, चुनाव हुन सकेन भने चाहिँ संसद पुनर्स्थापना अर्को विकल्प जहाँको तहीँ छ, त्यसमा भूराजनीति पनि संलग्न छ, यो पनि भने। तेस्रो भनेको चाहिँ अहिलेको चाहिँ सुशीला चाहिँ सरकारलाई फालेर अर्को नयाँ एउटै सरकार, अर्को सरकार पनि आउन सक्ने सम्भावना तेस्रो भयो। चौथो भनेको के हो त भन्दाखेरि यही परिस्थितिमा आज सेनाको हातमा शक्ति छ र सेनाले नै चाहिँ समन्वय गरेर सर्वपक्षलाई समन्वय गर्न चाहिँ शक्तिले हो नि गर्ने, उसले सर्वपक्षलाई समन्वय गरेर चाहिँ नेपाल कोर्स करेक्सनमा पनि त जान सक्छ नि त। किनभने नेपाललाई एक्जिस्ट गर्नको लागि चाहिँ कम्तीमा पनि त्यो डक्ट्रिन त हामीसँग आज पनि त छ त, जीवित छ नि त, र त्यसले काम पनि गरेको प्रमाणित पनि भएको छ। त्यसैले गर्दाखेरि एउटा सर्वपक्षीय सम्मेलन मार्फत अथवा सर्वपक्षीय चाहिँ सहमति मार्फत चाहिँ देशलाई एउटा चाहिँ दिशा दिनको लागि पनि त्यो एउटा हुन सक्ने स्थिति छ नि त। त्यसले गर्दाखेरि सम्भावनाहरू सबै खुला छन्। तर अब अहिले तत्काललाई हेर्दाखेरि चुनाव हुने देखिएको छ। चुनाव भएन भने त्यसपछिको चाहिँ अन्तिम कोर्स भनेको तपाईँको चाहिँ सर्वपक्षीय चाहिँ सहमति नै हो। कसैलाई निषेध नगरिकन अगाडि बढ्नुको चाहिँ विकल्प चाहिँ छैन। भोलि चुनाव भइहाले पनि जाने फेरि त्यही नै हो।
अब डाक्टर साहब, यो त तपाईँले चुनावपछिको परिदृश्यको चर्चा गर्नुभयो। अब अलिकति अन्तिममा नेपाली काङ्ग्रेसभित्रको चर्चा गर्नै पाइएन यहाँ भ्याली बाहिर भएर। गगन थापाले जुन हिसाबले नेपाली काङ्ग्रेसको राजनीतिको कमान्ड सम्हालेका छन्, नेतृत्व सम्हालेका छन्, वास्तवमा भन्यो भने एउटा लेयर नै क्लियर पारेर, चट पारेर उनी राजनीतिमा आएका छन्। एक प्रकारले भन्यो भने यो वैधानिक कु जस्तो देखिन्छ। कसरी सम्भव भयो गगन थापालाई यो? कसले साथ दियो? किन यति धेरै गगन थापाको साथ भएर देउबाको त्यति लामो राजनीतिक विरासत, पूर्णबहादुर खड्काको, डाक्टर शेखर कोइराला लगायत थुप्रै मान्छेहरूको राजनीति एकैपटक स्वाहा हुने अवस्था कसरी बन्यो?
गगनले त्यो पृष्ठभूमि निर्माण गरिसकेका थिए। पहिलो कुरा त्यसलाई बुझ्नुपर्ने हुन्छ, किनभने उनको राजनीतिमा जुन खालको चाहिँ चढाव हो नि, त्यो चढावले पुष्टि गर्दै गइरहेको थियो। गगन थापाले चाहिँ एक दिन नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिन्छन् त्यो देखिएको थियो र उनको त्यो एउटा लोकप्रियता पनि थियो, युवा माझमा पनि लोकप्रियता र आम काङ्ग्रेसी कार्यकर्ता माझमा पनि उनी लोकप्रिय नै थिए। त्यसले गर्दाखेरि त्यो एउटा सहजता चाहिँ थिँदै थियो। अब अलिकति चाहिँ भू-राजनीतिक चाहिँ हुन्छ नै, तर उनी भू-राजनीतिकमा पनि अझ सन्तुलित भू-राजनीति गर्न यसपटक चाहिँ यो कब्जा गर्नलाई चाहिँ सहज भयो। जस्तो त्यही हिम्मत शेखर कोइरालाले गरे, शेखर कोइरालाले नै कब्जा गर्न सक्थे नि त। शेखर कोइरालाले त हिम्मत गरेनन् नि त, गरेनन्।
शेखर कोइरालाले हिम्मत गरेनन्,
गगनले हिम्मत गरे, किनभने राजनीतिमा तपाईँले शक्ति प्रदर्शन गरिसकेपछि अरू कानुनी कुराहरूको केही मतलबै हुँदैन।
तर पहिलो र दोस्रो लियर नै चट भए हेर्नु त, एकैपटक तेस्रोमा आयो।
होइन, त्यो त होइन, कम्युनिस्टीकरण भइसकेको लेयर चैट हुँदै गर्दाखेरि त त्यो त काङ्ग्रेसीहरूलाई त फाइदा भयो नि त,
अब काङ्ग्रेस भएको हो, तर काङ्ग्रेस हुनलाई त गगन थापाले गरेको एउटा भाषण साबुटी ल्याउँ है।
बल्ल काङ्ग्रेस भयो नि त।
म बिपीको छोरा होइन तर बिपीको विचार मेरो शरीरमा छ, म गणेशमानको छोरा होइन तर गणेशमानको साहस मेरो शरीरमा छ।
एक्ज्याक्टली हो नि।
बिपीको विचार हुनलाई त हामी जाउँ न त 33 सालको मेलमिलापको नीति, कसैलाई निषेध गर्ने नीति थिएन। प्रजातन्त्रका लागि राजासँग मेरो लडाइँ छ तर राष्ट्रियताको लागि राजासँग मेरो गर्दन जोडिएको छ, राजाको गर्दन मुनि छ र मेरो गर्दन माथि छ भन्ने बिपी कोइराला, सुरुको फेजको बिपी कोइराला जो चाहिँ अलिकति भारतप्रस्थ अथवा पश्चिमप्रस्थ आरोप खेपेका बिपी कोइराला, नेपाललाई एउटा भारतको स्टेट हो भन्ने बिपी कोइराला 33सम्म आउँदाखेरि बाङ्ला के अरे सिक्किम बन्छ भन्ने डरले उनी राजासँग गर्दन जोड्न आइपुगेका बिपी कोइराला। अब गगन थापालाई पनि त्यही तुलना गरौँ, एउटै उमेरमा यिनीहरू लगभग त्यही सेरोफेरोको उमेरमा काङ्ग्रेसको कमान्ड सम्हाल्ने ठाउँमा पुगेका छन्। एक अर्को सुरुवातको गगन थापा ढुङ्गा हान्ने गगन थापा, राजाका विरुद्ध जे मन लाग्यो त्यही बोल्ने गगन थापा, पशुपतिका विरुद्ध जे मन लाग्यो त्यही बोल्ने गगन थापा, दोस्रो बिपी जस्तो अब फेरि राज संस्थासँग सहकार्य गरेर घाँटी जोडेर अगाडि हिँड्न सक्लान्, हिन्दू राष्ट्रसँग घाँटी जोडेर
यसका लागि तपाईँले सहज रूपमा के सुन्नुहोस् न, होइन सुन्नुहोस् न, त्यो एउटा काङ्ग्रेस बन्ने प्रक्रियामा जान्छ नि, त्यो ठुलो कुरो भएन।
अनि बल्ल काङ्ग्रेस होला नि त, अझै काङ्ग्रेस भइसके जस्तो देखिँदैन।
यहाँले बिपीको जुन कुराहरू गर्नुभयो त्यो कुराहरू आफ्नो ठाउँमा ठिक छन्। गगनजीको बारेमा कुरा गर्दै गर्दाखेरिमा गिरिजाप्रसाद कोइरालाले भनेको कुरा पनि सम्झिनुपर्ने हुन्छ कि हामीले। गिरिजाप्रसाद कोइरालाले त्यो हाइटको नेताले त्यसै भने त पक्कै पनि होइन होला, रोयलिस्ट। गगन र नरहरि भनेका चाहिँ यी चाहिँ रोयलिस्ट हुन्।
रोयलिस्ट हुन्
गिरिजाप्रसाद कोइरालाले त्यो कुरा किन भनेका, अलिकति त्यसलाई विश्लेषण गर्नुभयो भने अनि गहिराइमा पुग्न सकिन्छ। र एउटा कुरा के हो भने जीवनको पूर्वार्ध र उत्तरार्धमा धेरै फरक हुन्छन् सोच र चिन्तनहरू। र गगनजीले पनि नेसनलाई चाहिँ केन्द्रमा राख्यो भने चाहिँ त्यो उनको पनि विकल्प त धेरै छैन। र उनले पनि अल्टिमेटली के हो त भनेर भन्दाखेरि चाहिँ नेपालको राष्ट्रको एक्जिस्टेन्सको लागि नेपालको चाहिँ जुन शाहवंशीय राजा हो, शाहवंशीय राज संस्था हो, त्यो शाहवंशीय राज संस्थाको एउटा भूमिका जरुरी छ भन्ने कुरा उनलाई पनि रियलाइजेसन्स भएको हुनसक्छ। त्यसले गर्दाखेरि भोलि त्यो बाटोमा पनि जान सक्छन्। त्यसले गर्दाखेरि त्यति चाहिँ मलाई लाग्छ गगनजीलाई चाहिँ बालेनजीहरूसँग चाहिँ तुलना नगरिदिउँ। गगन फरक हो। गगन भनेको चाहिँ त्यो एउटा इतिहास बोकेको चाहिँ पार्टी र इतिहासप्रति उत्तरदायी भएको पार्टीको सभापति हो। उसको इतिहासप्रतिको उत्तरदायित्व छ गगनजीको।
भनेपछि उनी युटर्न हुन सक्छन्।
युटर्न होइन, उनी नर्मल कोर्समा जान सक्छन्, नर्मल कोर्स हो।
काङ्ग्रेस त्यसरी राज संस्थामा फर्क्यो भने कसरी नर्मल मान्ने?
होइन, हिजो कम्युनिस्टीकरण भएर पो चाहिँ त्यस्तो भयो त काङ्ग्रेस। काङ्ग्रेस काङ्ग्रेस भयो भने त काङ्ग्रेसलाई त सहज छ नि त। काङ्ग्रेस भनेको नेपालको राजनीतिको मियो भनेर त मैले सुरुमा पनि भने। काङ्ग्रेसले आज चाहिँ संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पक्षमा हामी उभियौँ भनेर निर्णय गर्छ भने भोलि कम्युनिस्टहरू सबै त्यही लाइनमा आउँछन्।
तर तपाईँले यो भनिरहँदा काङ्ग्रेसभित्र गगन थापालाई कति सहज छ? हुन त यो एक लेयर चट पारे उनको विरोधी कोही छैनन्, तर देउबा समूह जुर्मुराउन थाल्यो। राष्ट्रिय सभाको निर्वाचन छ, त्यो निर्वाचन पछाडि राष्ट्रिय भेला बोलाएर आफ्नो पक्षको गगन थापाले एकलौटी गरे, निरङ्कुशता हाबी गरे। अब एक महिनामा नहुँदै उनले निरङ्कुशता र एकलौटी गरेको कुरा आइसक्यो, टिकट बाँड्नेमा हो अथवा केमा हो, अथवा उनलाई त केन्द्रीय समितिले सर्वसम्मत रूपमा भावी प्रधानमन्त्री भनेर घोषणा गरेर अगाडि बढ्यो, रोक्ने कोही छैन, विरोध गर्ने कोही छैन भने चुनावको मुखमा देउबा समूहले राष्ट्रिय भेला बोलाएर गगन थापालाई काउन्टर दिन थाल्यो भने के हुन्छ?
होइन, अब एउटा कुरा के हो भने आज काङ्ग्रेसमा जुन गगन थापाले तपाईँको भाषामा सफ्ट गो भनिसकेपछि जसरी काङ्ग्रेस पार्टीलाई चाहिँ उनले नेतृत्व गरेका छन् नि, त्यो उनले चाहिँ त्यसै पाएर नेतृत्व गरे होइन, खोस्या हो नि त उसले त, शक्ति देखाएर शक्ति मार्फत खोस्या हो कि।
सम्भव छ कि छैन?
अब देउवाले चाहिँ विशेष त्यो भेला बोलाउनु भनेको के हो भन्दाखेरि कि चाहिँ त्यही शक्ति देखाउनु पर्यो, शक्ति देखाउनु त त्यो सामर्थ्य हुनु पर्यो। त्यसमा त्यो सामर्थ्य नभइसकेको अवस्थामा त्योभन्दा पछाडिको भेलाको कुनै तुक छैन।
तर पार्टीले चुनावको बेलामा यसरी समानान्तर भेला बोलाइदिँदाखेरि त असर पर्ला नि त। हुन त देउबा पक्षकाले पनि भटाभट गगनको सिग्नेचर बोकेको टिकट बोकेर गए, शेखर कोइराला पनि बोकेर गए।
होइन, यस्तो हो नि त, हेर्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन, काङ्ग्रेसको त्यो संस्कारबाट बाहिर आउनको लागि समय लाग्छ नि त। किनभने विगत चाहिँ एक डेढ दशकमा त काङ्ग्रेसको त धेरै ठुलो क्षय भएको हो नि त। सारा काङ्ग्रेसका इमान्दार र चाहिँ लामो समय योगदान भएका कार्यकर्ताहरू त जरैदेखि चाहिँ मासिँदै गइरहेका थिए नि त। गगन आउँदै गर्दाखेरि त्यो सबै चाहिँ फर्के त, तपाईँले हेर्नुभयो होला नि त।
गगन आउँदाखेरिको सबैभन्दा प्रहार चाहिँ काङ्ग्रेसका प्रतिस्पर्धी पार्टी नेकपा एमाले र नेकपालाई कि अहिलेको उदाउँदो भरभराउँदो पार्टी रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी?
होइन, काङ्ग्रेसमा गगन आउँदै गर्दाखेरिमा त सबभन्दा यदि कसैलाई चाहिँ समस्या परेको छ भने ओलीजीलाई समस्या परेको छ, एमालेलाई समस्या पर्यो, होइन?
अनि ओलीले उचाल्दा पनि त हुनसक्छ नि देउबालाई अहिले।
कुन? होइन, होइन, त्यो देउवालाई ओलीजीले उचालेर देउवाजीलाई चाहिँ अब उचाल्नु भनेको झन् चाहिँ देउवाजी चाहिँ खतम हुनु हो कि। त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई त्यस्तो गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन, किनभने शक्ति भइन्जेल गर्ने हो कि खेल्ने भने।
अनि राष्ट्रिय भेला के का लागि त? हेर्नु त, पार्टी चुनावमा होमिँदैछ, प्यारालाल अथवा समानान्तर अर्को एउटा भेला बनाउँदाखेरि के मेसेज जान्छ
कुन? ए होइन, त्यो त एउटा के हो भन्दाखेरि चाहिँ आफ्नो एक्जिस्टेन्स छ है, त्यो एउटा बार्गेनिङ गर्ने टुल्स पनि हुनसक्छ। त्यसले गर्दाखेरि भोलि महाधिवेशनमा चाहिँ मेरो हिस्सा कुनै न कुनै रूपमा चाहिँ हुनुपर्छ है भन्ने खालको चाहिँ बनाउनको लागि पनि एउटा प्रेसर त दिनु पऱ्यो नि, संस्थापनको लबी नै हो नि।
भने गगनको नेतृत्वमा काङ्ग्रेस खरो उत्रिन्छ।
मलाई लाग्छ योभन्दा अरू विकल्प काङ्ग्रेसका लागि तात्कालिक रूपमा छैनन्।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।